Channel.com.
काठमाडौँमा लोड सेडिङ अन्त्य गरेर चर्चामा आएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले उपत्यका बाहिर पनि लोड सेडिङ नबढाउने बताएका छन्। काठमाडौँ बाहिर पनि सकेसम्म लोड सेडिङ न्यून गर्ने योजना अनुसार प्राधिकरणले काम गरिरहेको उनले बताए। उपत्यका बाहिर देशैभरि बेलुका 1 घण्टादेखि 1.5 घण्टासम्म मात्रै लोड सेडिङ हुने गरेको बताउँदै उनले भने, लोड सेडिङ कम होस् भन्ने हाम्रो चाहना हो। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा कार्यकारी प्रमुख घिसिङले अहिले उद्योग तथा कल कारखानाको मागलाई आफूहरूले कटौती गरेको समेत जनाएका छन्। उनले भने, इन्डस्ट्रिजको लागि हामीले साँझ 5 बजेदेखि 8 बजेसम्म काटेका छौँ। यो सिफ्ट चेन्ज भन्दा पनि हुन्छ। हिउँदमा काठमाडौँको लोड सेडिङ के हुन्छ भन्ने प्रश्न आइरहेको भन्दै घिसिङले भने, हामीले अहिले कुलेखानी चलाएका छैनौँ। मङ्सिरदेखि वैशाख 4सम्म 4 घण्टासम्म कुलेखानी चल्न सक्छ, तर हामीलाई जम्मा 2 घण्टा चाहिन्छ। उनले अघि भने, कुलेखानी रित्याएको छैन, काठमाडौँ उपत्यका बाहिर पनि लोड सेडिङ बढाएका छैनौँ। आगामी हिउँदोमा लोड सेडिङ सकेसम्म कम गर्न अहिलेदेखि नै काम थालेको उनले बताएका छन्। घिसिङले भने, लाइन सब स्टेसन ट्रान्समिसनलाई अपग्रेड गर्ने काम भइरहेको छ, आपूर्ति पनि ध्यान दिएका छौँ। यो समाचार अनलाइन खबरबाट साभार गरेका हौँ।